Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
होइन, एनालिस्ट चेन्ज गर्नु त्यहीँबाट थाहा भयो।
हेर त कति पुगेछ उसमा, हेर न, सेतो पार्टी हेर त, सेतो पार्टी र रातो पार्टी हेर त।
के भयो भन्ने क्या बुढाहरूलाई, के भयो त यो, के भएको यो, कसले पैसा यति धेरै खर्च गरेर के भयो, कसले गर्यो, विदेशी शक्तिले लौन हामीलाई लान, त्यो म भन्छु के भएको म भन्छु क्या ब्रदर।
सबैजना अचम्ममा छन् होइन। त्यो एमालेकोले भन्थ्यो त्यो एउटाले दाइ,
यो कुरा नि ब्रो सन्जय, यो कुरा नि तिम्रो पडकास्टमा नि हुन्थ्यो, हाम्रो पडकास्टमा पनि हुन्थ्यो, तेरो शान्तिनगरको चिया पसलमा नि हुन्थ्यो, मेरो तिनकुनीको चिया पसलमा, तिम्रो यता झम्सिखेलको चिया पसलमा, तिमी जाने कफी सपमा, सबैतिर सुदूरपश्चिमको चिया पसलमा पनि त्यही गफ, मेचीको चिया पसलमा पनि त्यही गफ, एभ्रिवेयर नेपालमा कुरा त्यही हुन्थ्यो। दुबईमा केटाहरू बस्दा पनि यही कुरा हुन्थ्यो, के भयो यार देश खत्तम पाऱ्यो यार, के गर्ने होला, सबैको कुरा त्यो हुन्छ। कनेक्ट कसले गर्यो, बालेनले कसले गर्यो क्या, किनकि एउटा उसले एउटा सोच हुन्छ नि, लाइक सकिन्छ है गाइस, तिमीहरू भोट they त, च्यालेन्ज चाहिँ गर्न सकिन्छ, काम गर्न सक्ने नसक्ने त्यो त टाइमले भन्छ ब्रो, गर्छ गर्दैन भन्ने कुरो, तर च्यालेन्ज चाहिँ गर्न सकिन्छ है, लाइक त्यो पावर बेस हल्लाउन सकिन्छ है। तिमीहरू नआत्तिउ युवा, किन तिमीहरू हरेस खानै पर्दैन, लाइक बुढाहरूले पावर रह्यो अब हामी त गुलाम होइन, तिमीले उठ्यौ सचेत भयो भने चाहिँ तिमीले त्यो पावर बेस हल्लाउन सक्छौ नचाहने काम गऱ्यो भने। So you have the ultimate power भन्ने कुरा सिकाएको बालेन नै हो। सो त्यो हरेक चिया पसल कनेक्ट गरेको बालेन नै हो क्या ब्रो। घन्टीलाई त अब मलाई मेरो विचारमा घन्टी भन्दा पनि यसलाई एउटा बालेन एउटा सोच यही हो हाम्रो सेभियर टाइपको भयो क्या।
रातो पार्टी चाहिँ एकपल्ट खोल त, रातो पार्टीमा तल नेपालको म्याप छ होइन।
मलाई त्यो लाग्छ क्या, लाइक चिया पसलको गफहरू कनेक्ट गर्दै हो क्या ब्रदरहरूले। एभ्री बडी is like ट्याक्सीसँग कुरा गर्यो, पठाउ चढ्दा कुरा गर्यो होइन, एभ्री पब्लिक ठाउँमा कुरा गर्दा सबैको फ्रस्ट्रेसन थियो क्या होइन?
फ्रस्ट्रेसन क्यास इन भएको हो अहिले होइन, होइन जुन राम्रो कुरा हो कि।
हो नि, हो
अब गरेर देखाउनु, तल जाऊ त, तल जाऊ त,
दाइ त महेश बस्ने जस्तै कुरा गर्नुपर्छ बालेनको।
तल जाऊ, तल जाऊ,
हो नि ब्रो, हो नि त।
उहाँने हो उहाँने हो भन्थ्यो महेश बस्नेतले बालेन उता ओली ओली भन्नु थाल्यो, त्यस्तै गरी गर्नुभयो त यार।
अहिलेको लागि एकता गर्ने क्या।
अलि तल जाऊ न, तल जाऊ।
एआईले यति चाहिँ रमाइलो गराइदिएछ।
एआईले तल तल भाइ, तल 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 जाऊ, तल जाऊ, तल जाऊ। ए केपीले जितेछ, ल बधाई छ होइन। तल तल नेपालको म्यापबाट ओ यो चाहिँ ल यसमै छर्लङ्ग
ए अर्को केपी आयो है हामीसँग।
आम्मा निलै भएछ देश त, अनि निलाममै निलाममै छ त।
देखिहाल्छ नि होइन, अलमोस्ट निलै भएछ होइन। ओके सबसे माथि जाऊ त, कति पुर्याएछ केटाहरूले? माथि माथि गो टु टप।
119
मेरो आँखा कमजोर छ केटा, छिटै छिटै हेल्प me.
119 119
Zoom out, zoom out. हो सबैको हेरौँ न, जुम अलिकति जुम इन गर त।
काङ्ग्रेसले 17,
Okay Kshitij help me out त।
111 छ त विजय त। ए 19 19
19।
119, 19 हो त्यो।
119 विजय, 17 यतातिर।
सो राष्ट्रिय स्वतन्त्र पार्टी 119, नेपाली काङ्ग्रेस 17, नेकपा 7, कम्युनिस्ट पार्टी 7, संस्कृति माटो 3, अनि त्यसपछि अरू सबै चाहिँ 2 होइन।
त्यहाँ अन्य अग्रता नै छैन, जेरो छ, जेरो छ अग्रता नै।
अन्यलाई हिटलरको चाहिँ कति रहेछ, 2 रहेछ भने
अरूले जेसुकै भन्नुहोस्, महावीर दाईले जितेको चाहिँ
अति बाबालाई यार
ए बेस्ट दाइ, बेस्ट बेस्ट बेस्ट।
बवाल
कति खुसी छन् बुढा बिचरा।
बवाल।
अबि
दाईले नुहाएको भिडियो।
30-40 दिनपछि नयाँ गाई छ नाच्दै थियो बुढा।
दुःख दिन्छ भने महावीर पुनले मान्छेलाई दुःख दिन्छ यार।
ल
म त मान्दिनँ मान्दिनँ भनेर तिमीहरू।
ल यो चुनावको एपिक भिडियोहरू है त, एउटा महावीर दाईले नुहाएको होइन, खोज त टिकटकमा फाइन्ड that video.
नुहाएको नुहाएको भन्दा नि अहिले नयाँ भिडियो पो दामी छ त नि, त्यो गीत गाएको क्या।
कुन चाहिँ?
मलाई यो चुनावको सबसे खतरा भिडियो चाहिँ बङ्करभित्रको लाग्छ है, गगन दाईको।
ओहो हो, प्ले गर, प्ले गर।
गगन दाईको बङ्करभित्र जुन बङ्कर बस्टर गयो नि, सेट म्यानलाई के गरे होला यार,
यो तिमीहरू गएको छौ यो ठाउँमा?
तातो पानी हो यो,
तातो पानी होला गगन,
तिमीहरू पुगे? म चाहिँ तातोपानी पुगेँ तर म यहाँ गएको थिएन।
म त छैन पुगेको नि।
तर फेरि यस्तो तातो पानीहरू टन्न हुन्छ।
त्यो 43 दिनको मैलो होला कति होला त्यो पानीमा। महावीर पुग्दै
एउटा यो होइन, अनि हिजोको बालेनको हेर त रातिको त्यो उसबाट निस्केको होला, Balen after winning getting certificate गरेर त यो टिकटकमा भेट्छ होला। त्यो उसले निस्केर एउटा राम्रो गरेको मलाई चाहिँ के मन पऱ्यो भने बाहिर निस्केर त्यो रासोपाको त्यो ऊ बोकेर होइन, निलो कलरको बोकेर चाहिँ नेपालले जित्यो भनेको छ कि।
बुढा
हो हो,
मलाई सबसे हो यो मलाई एकदम मन पऱ्यो कि यो होइन, हामीले जित्यौँ भनेर फिल गरेको छ, सबैलाई समावेश गरेको छ कि, त्यो मलाई एकदम मन परेको छ कि होइन। क्षितिज पढ त एकचोटि तपाईँहरूलाई।
बालेन बुढोले कपाल कोट पनि फेरेछ यार। After winning Jhapa 5 Balen Shah says to voters public, तपाईँहरूलाई बधाई, तपाईँहरूको जित भएको छ।
होइन यो एकदम एकदम मन पऱ्यो। अरू एपिक भिडियोहरू के छ यसपालिको?
एपिक एपिक भिडियोहरू अरूहरूको।
चुनावको अब मेन त ऋषि धमलाको सबसे एपिक हो, सबसे एपिक त ऋषि धमलाको छ, अरू कसैको पनि छैन।
छ्या
तिमीहरू स्पेस देऊ न यार धमला दाईलाई यार प्लिज।
ल ल
म त एकदम लग न इन्टरनेसनल टुरमा यार, एउटा यार अस्ट्रेलिया टुरमा लग न।
कम अय्या
कुरा नगर, नगर कुरा।
अस्ट्रेलिया गाइज, हामी अस्ट्रेलिया टुर प्रमोट गर्न आएको हो, तर के भयो भन्दा हाम्रो टिकट धेरै बिक्यो, अनि त्यही भएर त्यो स्टेडियममा नअट्ने भएको भएर हामी फुटबल फिल्डै लिन छौँ, त्यही भएर सर्दैछ सोचेँ होइन, नत्र चाहिँ हामी त्यही हो।
हामी सिधै सुशान्त केसीसँग कम्पिट गर्ने भयो।
होइन, ऋषि दाई खुरुक्क लाएर जर्नलिजममा आएर एकदम रेस्पोन्सिबल जर्नलिजम गरेर एकदम सचेत गराउनुपर्छ दाइले, किन दाइसँग त्यो पावर छ यार।
दाइले छोडिहाल्नु भयो होइन,
तर त्यो पावर हुँदा हुँदै नि युज गर्नु भएन भने चाहिँ अनि मन पर्दैन क्या।
दाईको भोटरहरू हेर है ब्याकग्राउन्डमा,
त्यो पावर युज गर्नुपर्छ बुढाले
दाईको भोटरहरू।
जर्नलिजमको। ए गयो 5 करोड,
अर्को पनि हेर त, अर्को के छ दाई?
ऊ त्यसको बढ्यो,
ओ 5 करोड गएको छ
त्यो जेरी बालाले चाहिँ भोट हाल्यो होला, किन त्यसको बिजनेस बढ्यो भन्दै थियो।
जेरीवालाले।
दाईले चटपट बनाइदिए यार, सकिगयो नि
दाइलाई चटपट बनाइदियो जनताले फेरि।
होइन। मान्छेले कतिजनाले भन्छन् कि पपुलिजम पपुलिजम भनेर, अब दाईले पनि त ट्राई गर्यो नि त होइन?
गरे
हुँदैन हुँदैन हुँदैन।
होइन हुँदैन कि त्यो, it's impossible कि होइन, it's next to impossible के हुन्छ त्यो देखियो नि त।
You got to have it man. तिमीलाई
एक्जाम्पल यही छ नि, छैन त?
छ,
Ayush, what do you think? म थाहा छ, I know you have two segments on
तर यस्तो हो दाइ चाहिँ घन्टीमा गयो भए जित्थ्यो होला फेरि।
को रिजन
ऋषि धमला दाइ
त्यो हो नि त।
घन्टीमा मै गएको जित्थ्यो यार 2 नम्बरबाट।
ओके घन्टी
ऋषि धमलालाई के अरे घन्टी चिन्न पाएको भए त जित्थ्यो नि त दाइ। So populism still there होइन, we have to be careful.
okay
And I'm just saying कि I'm not saying, I'm not casting doubt
तर 100 भोट ब्रो, यत्रो अति कम भयो क्या त्यो त के।
एक्ज्याक्ट, त्यो त अति हो नि यार। 100 भोट त आम्मा मैले गर्दै होइन, मेरै आउँथ्यो होला यार।
होइन। यस्तो हो क्या दाइ,
कति ल्यायो ऋषि दाई? 100 त होइन, त्यति पनि उ गर्नु मन छैन मलाई।
होइन
100 भन्दा बढ्दै ऋषि दाइले गालामा किसै खानुभयो होला कहाँको।
त्यो होइन, It only tells us कि मान्छेहरूले भोट हाल्दाखेरि को चाहिँ उठिरहेछ भनेर अलिकति पनि सोचेन, त्यो हो नि त होइन।
एउटा कुन ठाउँमा त भोटरै थिएन नि त नि, घन्टीले सेकेन्ड भएछ
त्यो त
मनाङ कि मुस्ताङ कता हो, दुइटा मध्ये एउटा हो।
कता भोटरै थिएन र घन्टीको देखेँ ड्याङ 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 घन्टी हान्दै सबले माको छ।
कुन चिन्ह मात्रै सोचे क्या दाइ।
अब मेयरको बेला लौरोमा हालेछ त नि।
त्यो त इस्यु हो नि त दाइ, त्यो त एजेन्टिक भोटिङ त होइन नि त त्यो।
अब होइन, कतिजनालाई के छ भने रेणु दालले हार्नुभयो होइन, के अरे हाम्रो उसले महावीर, ए महावीर भन्ने आएछ के अरे हाम्रो कुलमान दाईले हार्नुभयो होइन, उहाँले नै हार्नुभयो, कुलमान घिसिङले हार्यो भनेर कतिको चित्त दुखाइ छ होइन।
कुलमान दाई त्यही त,
अब यो वेभमा अब पऱ्यो, अब सुनामी वेभ के हो, के को वेभ?
सुन
सुनामी। यो सुनामीमा अब तिमी गयो भए तिमी पनि अब यही सुनामीमै
सुनामी हो नि ब्रो। मैले जित्यो
जित्यो
पर्थ्यौ
सुनामीमा
त्यही।
परिन्थ्यो।
मान्नेज्यू।
हो पऱ्यो थियो यार, स्योर क्या। अनि जुन त्यसमा अब
मान्यजीलाई त फेरि त्यहाँ एउटा क्यान्टिन र अर्को एउटा डब्बा पनि चाहिन्थ्यो।
घरको खाना ल्याउँथ्यो,
घरमा कस्तो कम मजा आउँछ त्यो घरको खानावाला,
घरको खाना, घरको प्लान्ट सबै ल्याउँथ्यो क्या उसले।
त्यो घरको खाना अति दामी हुन्छ क्या त्यो कन्सेप्ट। जस्तो अफिसमा जाँदाखेरि पनि त्यो ए बाहिरको चाउमिन खाएर पेट हुस्याउने होइन क्या, घरबाट ट्याक्क खाना प्याक गरेर टिफिन, कस्तो
टिफिन लगेर होइन।
अनि तिम्रो जडीबुटी
दामी कुरा हो त्यो। जडीबुटी चाहिहाल्यो नि ब्रो, जडीबुटी is always there.
अरू के छ टप हाइलाइट यो चुनावको? ल बिफोर we wrap up.
अर्को टप हाइलाइट्स भनेको यो चुनावमा
आशिका दिदीले भ्रष्टाचार गर्नुपर्छ भनेको
रवि दाईले मिलाइदिएको।
भनेर अरू पार्टीले भन्छन्
है
कस्तो झुक पढ्दा पढ्दै पनि झुक्किदिरहेको क्या, भ्रष्टाचार गर्नुपर्छ भइदिरहेको मनबाट क्या।
दिदी थाक्नु भएको थियो अरे होइन, दिदी वाज टायर्ड रे, त्यो त याद आयो मलाई।
ओके अहिले त त्यो एउटा त्यो भयो, अरू त के छ र?
अरू के छ हाइलाइट? एकदम हाइलाइट के छ?
एकदम हाइलाइट भनेको
एभरग्रिन हर्क साम्पाङ हाम्रो प्रमुख प्रतिपक्ष।
ए अन्त हर्क दाई अब
अर्को दाईले जिते,
हर्क साम्पाङ is सोलो प्रतिपक्ष।
दामी प्रतिपक्ष काम गर्छ
ओके
एकछिन
हर्क सामाङले, दामी प्रतिपक्ष काम गर्छ। तर जस
दाईले जिते होइन,
जिते जिते जिते
जित्यो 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 मजाले मजाले
माटोले ल्यायो नि, दाई चाहिन्छ है फेरि
माटोले जिते,
चाहिन्छ चाहिन्छ।
चाहिन्छ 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 चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
होइन, we love दाई होइन।
अब होइन प्रतिपक्षको दामी काम सुरु भइसक्यो, लाइक रवि हुनुपर्छ, बालेन हुन्न भनिसक्यो उसले।
सुरु गरिसक्यो भन्न
किनकि उसँग त्यो छ, त्यो बालेन हुँदैन, बालेन बोल्दै बोल्दैन, एन्सर दिँदैन भने।
35,000 भोट, 35,000 भन्दा धेरै भोट ल्याएर
35,000 सुरुमा त कहाँ थोरै भोट थियो, हार्छ जस्तो लागेको थियो, बुढाले जितेछन् लास्टमा।
होइन हामीले
कस्तो राम्ररी उसकै भोट
वाउ कस्तो राम्रो।
होइन दाइले गरेछ। हेर त यो 24 घन्टाले राम्रो गरेछ। माथि जाउँ त के छ अरू, यिनीहरूले के पोस्ट गरेको छन् हेरिहाल्नु न।
ऊ धमलाजी
ओहो ओहो दाइ दाइ
ओहो तेरे नाम तेरे नाम।
सिआइडीको बुढो हो
ए हाम्रो
तल जाउँ त अझ तल
सिआइडी हेर न त, एचपी प्रद्युमन,
एसिपी प्रद्युमन
तल जाउँ। जगदीश दाइले जितेछन्,
एचपी प्रद्युमनले जित्नु भएको।
जगदीश।
हामीले कुरा गर्दा गर्दै जगदीश दाइले पनि जितिसकेछन् होइन। अझ तल
Okay, big shout out to
Shout out to प्रधानमन्त्री सुशीला कार्की.
ए सुदन ब्रोले पनि जिते हो।
exactly. If you need delivery you need a woman.
That's Sushila Karki is the like best. अब
गर्दै गए।
सम्मानीय प्रधानमन्त्रीलाई
नोटमा हालिदिन्छ, नोटमा हालिदियो हुन्छ।
बबाल गरे
हामी सम्माननीय राष्ट्रपति हेर्न चाहन्छौँ,
चाहन्छौँ। Of course bro, of course we want see her
Of course of course
चाहन्छौँ नि होइन?
man.
of course of course.
होइन, यो जनताको मागै हो छ जस्तो फिल भइरहेछ मलाई होइन। अब के अरे सामान्य प्रधानमन्त्रीज्यू चाहिँ अब सामान्य राष्ट्रपति भएको चाहिँ भविष्यमा होइन,
कस्तो मजा आउँथ्यो होला। अनि राष्ट्रपति न अल नन वर्ड, अब कानुन सानुन यताउति सबै थाहा हुन्छ, सल्लाह लिन नै दामी दामी होइन, जस्टिस हो नि खतरा।
श्रीमान हो नि, जस्टिस हो नि।
त्यो बेलामा जस उहाँको हातमा जाँदाखेरि चाहिँ एउटा कस्तो कानुन जानेको छ, एटलिस्ट देश चाहिँ डुब्दैन, अब अलिकति अप्ठ्यारो होला तर देश चाहिँ बच्यो कि जस्तो लाग्थ्यो यार मलाई, र बचेछ पनि, because nobody else would have done it.
हो,
अरू कसैको हातमा पावर गर्दा अर्को 5 वर्ष खाइदिन्थ्यो ब्रो यसरी यार।
त्यसले कता कता के के गरेर होइन
6 महिनामा चुनाव गराउँथ्यो कसैले ब्रो, गराउँदैन क्या।
मैले 1% पनि विश्वास गरेको थिएँ दाइ 6 मन्थ्समा हुन्छ भनेर।
चुनाव हुन्छ भनेर है कसम।
1% पोसिबलै नलाग्ने क्या, लजिस्टिकली पोसिबल नलाग्दिने क्या।
अब हामीले चाहिँ पहिल्यैदेखि केन्द्रले भनेको कारणले गर्दा केन्द्रको सूचना अनुसार चाहिँ भन्ने त्यस्तो के पनि छैन, नो केन्द्र
कत्रो कत्रो प्रिपेरेसन गर्नु पर्थ्यो कसम।
निर्वाचन आयोगको भण्डारी सरसँग हाम्रो राम्रो इनटच थियो होइन।
निर्वाचन दामी दामी थियो यार,
उहाँले पहिलादेखि नै होइन हामी राम्रोसँग इनटच थियो होइन। अनि त्यसपछि उहाँले पहिलादेखि नै निर्वाचन 100%, 100% सञ्जय बाबु 100% निर्वाचन हुन्छ, यसमा कुनै त्यो माथि तल नसोचे हुन्छ भनेर उसले रेगुलर रूपमा कि होइन, मैले र हामीले कल गरेर सोद्धाखेरि सर के हुन्छ होइन, मान्छेले त भनिरहेछन् कि यो नआउन सक्ला,
हुन्छ भनेर।
हुन सक्दैन,
लास्ट लास्टसम्म पनि कि 15-17 दिन अगाडि पनि मान्छेहरूले होइन भन्ने मान्छेहरू होइन निर्धक्क उहाँ आउनुभयो होइन, बाबु ल म आउँछु नै होइन, म कहीँ जान्न, म कहीँ जाने गरेको छैन मैले होइन।
एक दिन अगाडि त हुँदैन भन्दै थियो कस्तो
उहाँको तस्विर पनि राखेको त कहीँ जाने, उहाँले भन्नुभयो कि मलाई होइन, सञ्जय म कहीँ जाने गरेको छैन होइन, मान्य रामप्रसाद भण्डारीज्यूले होइन, सञ्जय म पडकास्टमै आएर होइन, यो त एकदम मिनिस्क्युल सानो प्लेटफर्म हो नि त होइन, तर एकदम सानो प्लेटफर्म हो कि हाम्रो होइन कम्पेयर टु।
ए ओके सही हो, उहाँले पनि बबाल काम गरे यार। तिम्रो कहाँ अन्य यार, कहाँ म्यान अलिअलि
अनि सर आइदिएर होइन सञ्जय म आउँछु नै भनेर उहाँले 10 दिन अगाडि आउनुभएको थियो होइन, उहाँले आएर मजाले म एक घन्टा टाइम दिनुभयो क्या फेरि होइन, उहाँले 100% चुनाव हुन्छ, जे कुरा मैले पहिलादेखि तिमीलाई भनिआएको छु त्यो भएन त भनेर उहाँले आज बिहान फोन गरेर मलाई भन्नु भनेपछि होइन, र उनीहरूले त्यो निर्वाचनमा एउटा पनि कहीँ पनि छिसिक्क हुन नदिएर त्यस्तो मजाले
हुन्छ भन्यो।
यस
निर्वाचन पुरा गर्छ।
निर्वाचन दामी भएको छ योपालि त, टक्क
निर्वाचन आयोगलाई पनि
नर्मल
कताउटी हो।
ठुलो सलाम दिनुपर्छ कि
इलेक्सन यति
ए बबाल हो त्यो त
इलेक्सन कमिसनलाई
दाइ, अरू बेलाको इलेक्सन यति पिसफुल भएको छैन क्या,
अँ भने अब
यति पछि भएको थिएन योपालि
अरू बेलाको इलेक्सन यति पिसफुल भएको
किन भन्दाखेरि अरू बेलामा चाहिँ हेर न त्यो तत्त्वहरू कति उदण्ड र कति त्यो उ थियो क्या मान्छेहरू।
छैन।
जस्ट इमेजिन पहिलाको इलेक्सन कस्तो भयो होला गाइज।
होइन, योपालि मान्छेहरूले पनि गर्न दिएन नि त नि, सबै जनताहरूले पनि दिएन नि त नि, कोही पार्टीको आयो कि झपाइदिने खोजिहाल्ने तिमीहरू भनेर पुग्नु भएन क्या।
होइन। सामान्य प्रधानमन्त्रीलाई त सलाम छँदैछ होइन, के अरे
इलेक्सन कमिसनलाई
कमिसन
गृहमन्त्री ओमजीलाई पनि छ, अरू सबैलाई छ, तर इलेक्सन कमिसनलाई पनि एउटा ठुलो सलाम चाहिँ मान्छेले गर्नुपर्छ कि। हेर तँलाई यत्रो निर्वाचन गराइदियो यार 6 महिनाको बिचमा, उनीहरू त 2 वर्षपछि 2.5 वर्षपछि हुने निर्वाचन
म
एक्ज्याक्टली,
भनेर बसाइ मान्छेहरू
चिलमा बसिरहेको थिएन चिलमा।
बाँडी चुडी खानालाई, बाँडी चुडी खानालाई अब मेरो 2 वर्ष त मतलब 84सम्म भनेपछि 2 वर्ष चाहिँ कसको पालि थियो, कुन चाहिँ पालि ढुस बनाइदियो बालुनले, कुन चाहिँको पालि हो अब
होइन। यसमा चाहिँ धेरैजनालाई कि होइन, अनि मान्छेले मान्ने नेपाल हरेक नेपाली जनताले सोच्छ त मानेको मानेन त।
मान्नु पऱ्यो नि। मैले भने त्यो चिया पसलको कुरा कनेक्ट भयो क्या ब्रदर, त्यो व्यथिति त्यो घरमा नि सबैजना ल घरमा बसेर ल बसौँ त आज फ्राइडे भनेर बस्दाखेरि कुरै त्यही हुन्थ्यो नि सबैको घरमा पनि क्या।
हो।
एउटा वेल अफ फ्यामिलीमा पनि त्यही हुन्थ्यो, एउटा अब अलिकति अप्ठ्यारो फाइनेन्सियल अप्ठ्यारो भएको फ्यामिलीमा पनि कुरा त्यही हुन्थ्यो, पसलमा त्यही कुरा, ड्राइभरको त्यही कुरा, पठाउमा त्यही कुरा, ट्याक्सीमा त्यही कुरा, जहाँ भिड भयो त्यही कुरा। सबै चिजलाई एउटा आश त दिनु पऱ्यो नि त। ल यसलाई कसैलाई दियो भने मेरो चाहिँ यो थट कनेक्ट
तिमीले नेपालको मात्र कुरा गरिरहेको छौ कि तिमीले त हाम्रो 8औं प्रदेशको कुरै गरेको छैन। अस्ट्रेलियाका केटाहरू होइन, साथीहरू केटाकेटीहरू होइन, त्यहाँबाट पनि कुरा हुन्थ्यो नि होइन, त्यो त नबिर्सन यार
तिनीहरू त कनेक्टिभिटी छ नि ब्रो। अँ
सबतिर।
होइन।
सबतिर हो।